nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 साल असार 23 गते बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले पछिल्लो समय विकसित राजनैतिक घटनाक्रमहरूलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। सहमतिका लागि समय थप्न गृह कार्य, एमाले आफ्नै नेतृत्वको पक्षमा समाचारमा गोरखापत्र लेख्छ। राष्ट्रिय सहमतिको सरकार गठनका लागि दलहरूबीच छलफल भइरहेका बेला नेकपा एमाले केन्द्रीय कमिटिको मंगलबार बसेको बैठकले आफ्नै नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठनका लागि छलफल अघि बढाउने निर्णय गरेको छ। त्यसका लागि बैठकले अन्य दलहरूसँग वार्ता गर्न अध्यक्ष झलनाथ खनालकै नेतृत्वमा वार्ता कमिटी गठन गरेको केन्द्रीय सदस्य गंगालाल तुलाधारले जानकारी दिनुभयो। समस्या झन बढ्यो पोखरेल अर्को समाचारमा सोही पत्रिका लेख्छ। सूचना तथा संचार मन्त्री शंकर पोखरेलले प्रधानमन्त्रीको राजीनामापछि सबै समस्या समाधानको ढोका खुल्छ भन्ने हट माओवादीले राख्दै आए पनि समस्या झन बढाएको दावी गर्नुभएको छ। संसदीय मामला पत्रकार समाज नवनिर्वाचित पदाधिकारीहरूको पद हस्तान्तरण कार्यक्रममा मंगलबार बोल्दै मन्त्री पोखरेलले समस्या जस्ताको तस्तै रहेको बताउनुभयो। सोही पत्रिकाले नेतृत्वदायी पहल गर्न सुझाव, कांग्रेस एमालेको विश्वास जित, मधेसवादी दल बिना राष्ट्रिय सहमति बन्दैन, भिडन्तमा 3 अपहरणकारीको मृत्यु, दलीय स्वार्थले मुलुक अनिर्णयको बन्दी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमआरपी ठेक्का फ्रान्सेली कम्पनीलाई समाचारमा कान्तिपुर लेख्छ। सरकारले फ्रान्सेली ओभरथर टेक्नोलोजिज कम्पनीलाई मेसिन रिडेबल पासपोर्ट एमआरपी मुद्रणको जिम्मा दिने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयले मंगलबार उक्त कम्पनीलाई एमआरपी मुद्रणको ठेक्का दिने निर्णय गरी सम्झौताका लागि आमन्त्रण गरेको छ। सोही पत्रिकाले 5 मजदुर अपहरित, उद्धार गर्दा 3 अपहरणकारीको मृत्यु, वार्ता टोलीबाट ओली हटाइए, सहमतिको पहल अन्तिमसम्म शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 3 अपहरणकारी मारिए समाचारमा नेपाल समाचार पत्र लेख्छ। 2 दिनदेखि सशस्त्र समूहले बन्धक बनाएका बाँकेका 7 जना सर्वसाधारणलाई मुक्त गर्न प्रहरीले गरेको कारबाहीमा कम्तीमा 3 जना मारिएका छन्। प्रहरीको जवाफी कारबाहीमा उनीहरू मारिएको बताइएको छ। बाँकेको दुर्गम क्षेत्र राप्तीपारी पर्ने फतेपुरको मुर्गिया खोलाको जंगलमा मंगलबार बिहान करिब 10:30 बजे भएको प्रहरी कारबाहीमा मारिनेमा 2 जना भारतीय नागरिक रहेका छन्। कारबाहीका क्रममा प्रहरीले 2 जनालाई नियन्त्रणमा लिएको जनाइएको छ। सोही पत्रिकाले पेट्रोलियममा मूल्य वृद्धि, पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँ 50 पैसा बढ्यो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमाले वार्ता टोलीबाट ओली बाहिर समाचारमा नागरिक लेख्छ। नेकपा एमाले राष्ट्रिय सहमतिका लागि गठित वार्ता टोलीको संयोजकबाट नेता केपी ओलीलाई हटाएको छ। वार्तामा आफ्नो उद्देश्यको प्रतिनिधित्व हुन नसक्ने डरले अध्यक्ष झलनाथ खनालले आफै संयोजक बनेको आरोप ओलीले लगाएका छन्। सोही पत्रिकाले 3 अपहरणकारी मारिए, एमआरपी 106 दिनमै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सेनापतिले हामीमाथि अन्याय गर्नुभयो समाचारमा नयाँ पत्रिका लेख्छ। सरकारले सेनालाई समावेशी बनाउने नारा लगाइरहेका बेला 2 जना महिला जर्नेलले महिला भएकै कारणले अवकाश पाएको गुनासो गरेका छन्। अवकाश पाएका 2 महिला ब्रिगेडियर जनरल सहायक रथीले आफूहरूमाथि सेनापति छत्रमान सिंह गुरुङले अन्याय गरेको गुनासो गरेका छन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.